ओम नमः शिवाय, ओम नमः शिवाय। दर्शक श्रोता साथीहरू सबैलाई सादर नमन। आज म ध्यानको माध्यमबाट डिप्रेसन, निराशावादी चिन्तन, मन अत्तालिने अवस्था, यो हामी देशबाट टाढा, घरबाट टाढा, परिवारबाट टाढा रहँदा आइरहने एउटा प्रमुख समस्या मध्येको हो। आज म यसलाई कसरी हटाउन सकिन्छ, निराकरण गर्न सकिन्छ, त्यसबारेमा बताउनेछु। सर्वप्रथम तपाईहरू वज्र आसनमा बस्नुहोस् या पद्मासनमा बस्नुहोस्। र आँखा, कान र नाकलाई थुनेर ओम ओम उच्चारण 5 पटक या 7 पटक या 9 पटक, 11 पटक, कति पटक सक्नुहुन्छ गर्नुहोस्। यस्तो गरी आँखा बन्द गरेर ओ औ गर्दै म म भन्दाखेरि ओठ बन्द गरेर अनि भित्र शरीरभित्र नै सकुन्जेल ओमको आवाज लगाउनुहोस्। यस्तो 5 पटक 7 पटक गर्नुहोस् र शून्यको अभ्यास। त्यसपछि आँखा चिम्म गरेर आफू बसेको स्थानमा, सोही स्थानमा रहेर शून्यको आभास लिने प्रयास गर्नुहोस्। शून्यको आभास कसरी लिने भन्दाखेरि पहिला शून्यको परिभाषालाई थोरै थोरै ध्यान दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यसभन्दा अगाडि तपाईँ यो ठाउँसम्म कहाँबाट आउनुभयो? आफ्नो देशबाट आउनुभयो होइन? हामी नेपालबाट, म अब नेपालबाट आएँ। नेपालको कहाँबाट? आफ्नो जन्मस्थान सम्झनुहोस्। जन्मस्थानमा कसरी आएँ? आफ्नो मातापितालाई सम्झनुहोस्, माताजीलाई सम्झनुहोस्। पहिला माताजीको गर्भमा पुग्नुहोस्, त्यहाँ तपाईँ गर्भबाट आउनुभएको हो नि होइन? अनि पिताजीसम्म पुग्नुहोस्, माता र पिताको माध्यमबाट तपाईँको जन्म भएको हो। अब फेरि अगाडि पनि हेर्नुहोस्, तपाईँ, तपाईँको सन्तान होइन, विवाह गर्नुभएको छ भने, विवाह गर्नुभएको छैन भने पनि तपाईँ अब तपाईँको सन्तान हुनेछन् नि एक दिन, त्यो सम्झनुहोस्, कल्पना गर्नुहोस्। र त्यसपछि के त देख्नुहुन्न, शून्य देख्नुहुन्छ नि होइन, केही आभास हुन्न नि। सो यो यसरी जानेर आउने यो क्रम गरिराख्नुहोस् त। शून्यता त्यहाँ त्यो शून्यको आभास, शून्यको आभासलाई तपाईँ जति ग्रहण गर्न सक्नुहुन्छ, शून्यमा धेरै शक्ति छ। जति पनि शक्ति छ नि, शक्तिको स्रोत नै शून्य हो। यो संसार पनि शून्यमा, शून्यभित्र, शून्यको पेटभित्र सृष्टि भएको हो। अहिले त्यतापट्टि फेरि हामी दर्शनको अरू अरू प्रवचनको बेलामा हामी यसलाई अगाडि बढाउनु भनौँला होइन। अहिले निराशा, कहिलेकाहीँ मन अत्तालिने हुन्छ, दिक्क लाग्ने हुन्छ, डक्टरकी भाषामा यो डिप्रेसन कि के भन्छ होइन, त्यस्तो अवस्थाको लागि चाहिँ यो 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 मैले अहिले जे बताएँ सजिलो तरिका, यसो गर्ने गर्नुहोस्। ओमकारको ध्वनि 5 पटक, 7 पटक, 9 पटक लगाएर शून्यको अभ्यास गर्ने गर्नुहोस्। करिबन 5 मिनट, 10 मिनट त्यसमा आफू रहने र त्यही क्रमलाई निरन्तरता दिने, फेरि फेरि दोहोऱ्याउने।
यो क्रमलाई गर्दै जानुहोस्। अवश्य तपाईँलाई यसमा सहयोग पुग्नेछ, मतलब निदान हुनेछ। कस्तो लाग्छ तपाईँहरूलाई यो? आगामी दिनमा पनि म यसमा अरू अरू खालका जुन यो मानसिक स्वास्थ्यलाई सहयोग पुग्ने खालका क्रियाकलापहरू पनि म बताउँदै जानेछु। प्लिज यो गोर्खा सन्देश च्यानललाई सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। ओम नमः शिवाय।